दर्शकबिन, नारायणी नदीले यति ठूलो रौद्र रूप देखाएको छ, देवघाट धाममा शव जलाउन समेत मुस्किल परेपछि बाटोमै शव जलाइँदैछ। यति मात्र होइन, देवघाटमा रहेका देवघाट धामका आश्रमहरूमा रहेका करिब 110 जना भन्दा धेरैलाई सुरक्षित स्थानमा सारिएको छ। दुई तला भवनभन्दा माथि पानी आएको छ। यति ठूलो भयानक र विशाल रूप लिएको छ नारायणी नदीले।
हेर्नुहोस् त दर्शकबिन, यस्तो विपत्ति आएको छ। लगातारको पानीले गर्दा यहाँ रहेका साना घरहरू डुबानमा परेका छन् र यहाँका मानिसहरूलाई सुरक्षित स्थानमा सारिएको छ।
क्षेत्रमा सर्वसाधारणका घरहरू यसरी डुबेका छन्। दर्शकवृन्द, पुरै घर डुबेको छ। जुन छेउमा बगिरहेको नारायणीले विशाल रूप ग्रहण गरिसके पछाडि सर्वसाधारणका घरहरू यसरी डुब्दैन।
हेर्नुहोस् त, यो हरिकीर्तन वैदिक धर्मशाला भनिएको छ। यहाँ रहेका करिब 100 भन्दा धेरैजनालाई चाहिँ सुरक्षित स्थानमा सारिएको छ। अत्यन्तै ठुलो भएको छ। त्रिशुली बढे, कालीगण्डकी बढेसँगै यो नारायणी नदीले पनि अत्यन्तै ठुलो रूप लिएको छ। यो हामी देवघाटमा रहेका छौँ। देवघाटको यो देवघाट धामका केही भवनहरू डुबेका छन्। यहाँ पनि भयावह स्थिति छ र यहाँका मानिसहरूलाई, यहाँ बसोबास गर्नेहरूलाई चाहिँ अन्यत्र सुरक्षित स्थानमा सारिएको छ। यो नारायणी नदी किनार र अक्सफोर्ड कलेजको नजिकमा रहेका यी साना घरहरू डुबानमा परेका छन्। विगत 2 दिनदेखि आएको अविरल वर्षाका कारण यी घरहरूमा पानी पसेपछि यहाँका स्थानीयहरूलाई अन्यत्र सारिएको छ र यद्यपि अझै पनि पानी कम हुन भने सकेको छैन। पानी परेर डिस्टर्ब गर्यो कि यो पानीले, पुरै पानी परिरहन्छ, मोबाइलभरि पानी पऱ्यो। यो देवघाटमा रहेको दाह संस्कार गर्ने ठाउँ हो। पानी अत्याधिक धेरै भएपछि माथि बाटोमै दाह संस्कार गरिएको छ र कोही यहाँ बाटोमै राखिएको छ, कोही यता तलपट्टि।
यहाँ है।
देवघाटमा बन्दै गरेको यो नयाँ भवन पनि डुबानमा परेको छ।
को बारेमा मलाई नै भन्नुहुन्छ भने म पनि 12 सालको जन्म हो, करिब अब चाहिँ के अरे 11 सालको जन्म, 70 पुग्न लागिसकेको छु। र मेरो पिताजी पनि 102 वर्षमा बित्नुभयो। बुवाले पनि भन्नुहुन्थ्यो पहिला पहिला यो नारायणघाट सबै बगर थियो बाबु, बजार यहाँ थिएन, सानातिना झुप्रा झुप्रीहरू मात्रै थियो। यो बगर खास गरिकन यो अहिले गोर्खा बस पार्कनेरि जुन अहिले सिँचाइ बनेको छ त्यहाँनिरबाट नारायणी उक्लिएर अहिलेको चाहिँ नामाकरण पोङ्गी खोला भन्छ, माथिबाट चाहिँ के अरे तिन खोले भएर आएको ठाउँबाट पनि हिँड्थ्यो भनेर चाहिँ के अरे भन्नुहुन्थ्यो हामी सानो सानो हुँदाखेरिमा। अहिले जुन नारायणीको यो बहाव भनेर भनेका छौँ, कतिपय हामीले खोलामा घर बनाएर खोलामा बिल्डिङ बनाएर अब देवघाटदेखिबाट चाहिँ नारायणघाटसम्मकै हेर्नुहोस् कति खोलो मिचेर चाहिँ के अरे हामीले चाहिँ खोलालाई चाहिँ के अरे बिगारिरहेका छौँ। नारायणी नदी बग्ने बहाव छैन, दुईपट्टिबाट बहावलाई मिचिरहेका छौँ। र अधिकरण हाम्रो चाहिँ पहाड पर्वतमा पनि विभिन्न किसिमले अब त्यो बाटाहरू बनेका छन्, कच्ची बाटाहरू, ती बाटाहरू ठुला ठुला पहिराहरू गएका छन् अनि विभिन्न किसिमको भूक्षयहरू भएको छ। त्यहाँबाट बगेको लेदोहरूले पनि अहिले नारायणी नदी लगायत चाहिँ के अरे यो बहाव ठुलो भएको देखिएको छ। तर खास गरिकन भन्ने हो भने नारायणी नदीलाई नै हामीले साँघुर्दै लगेको कारणले गर्दाखेरिमा यस्तो हामीले चाहिँ क्षति बेहोर्न परेको छ। जस्तै अहिले भन्नुहोस्, यहाँ अगाडि चाहिँ के अरे भएको पुलमाथिबाट पानी बग्यो भनेर चाहिँ के अरे मैले देखिरहेको थिएँ। त्यो पुललाई राम्रोसँग इन्जिनियर गरेर यो नारायणी नदी यहाँसम्म आउँछ, बाटो यति अल्गो बनाउनु पर्छ, पुल यति अल्गो चाहिन्छ भनेर त्यतिखेरै बनाइदिएको भए अहिले त्यो पुलमाथिबाट पानी बग्ने स्थिति थिएन। हाम्रो चाहिँ के अरे हेराइको दृष्टिकोण एकदमै नारायणी नदीलाई हेपेर, नदीहरूको बहावलाई हेपेर बनाइएको छ। 2-4 मिटर मात्रै अल्गो बनाइदिएको भए हेर्नुहोस् त, खर्मौ लगाएर बनाएको करोडौँको पुलहरू अब फेरि भत्किन पर्ने, आजै जान्छ कि भोलि जान्छ ठेगान छैन।
तपाईँको बुवाले भनेअनुसार यो नारायणी नदी अझै विशाल थियो पहिला।
होइन, यो पहिला कारण के थियो त भन्दा पानी संयम तरिकाले बग्थ्यो, भूक्षयहरू धेरै थिएन अनि आउँदाखेरिमा पनि 17 दिन 18 दिनसम्म झरी पर्थ्यो बुवाहरूले भन्नुहुन्थ्यो। हामीले त्यतिखेर ढिकीमा धान कुटेर खान नसकेर, धान सुकाउन नसकेर गाई भैँसी जति भने नि हुने चिउरा कुटेर दुध र चिउरा खाएको भनेर बुवाहरूले भन्नुहुन्थ्यो।
दाइ उद्योग वाणिज्य सङ्घको गेटमा। ए ल ल ल ल।